दिनुहुन चाहिँ माननीयज्यूलाई म
भन्नु न।
भर्खरै पनि सुनियो, अझै धेरै मत आउने थियो धरानमा, तर हर्क साम्पाङले अलिकति गाली चाहिँ शब्दहरू बोलेकोले गर्दाखेरि भन्नेहरूलाई के भन्नु?
धन्यवाद छ, धन्यवाद छ। त्यो चाहिँ विरोधीको तुरुप हो होइन। यस्तो कुरा चाहिँ राजनीतिक खेलाडीलाई मात्रै थाहा हुन्छ क्या, होइन? अब हर्क साम्पाङलाई अरू केमा विरोध गर्ने त, होइन? एमसिसी गरे पनि छैन, सिंहदरबार चलाए पनि छैन, जेनजीलाई मारे पनि छैन, होइन? केही गरेको छैन उसले त, होइन? भ्रष्टाचार गरे पनि छैन। अनि केबाट लगाउने भन्दाखेरि चाहिँ हो त्यो भने हो। कुरा बुझ्नुभयो नि? यता सुन्नुहोस्, म तपाईँहरूलाई के भनिरहेको छु भन्दाखेरि मान्छेको जम्मा तिनवटा शक्तिले मान्छेले खेल्छ। अब त्यो कुरा म यहाँ भन्न पनि चाहन्न चाहिँ बुद्धि शक्तिले खेल्ने भनेको बोलीबाट प्रकट हुन्छ। हर्क साम्पाङले त्यसरी नबोलेको भए हामी राष्ट्रिय पार्टी बन्थ्यौँ? एक सिट पनि आउँदैन थियो। कुरा बुझ्नुभयो नि? त्यसले गर्दाखेरि त्यो चाहिँ तपाईँको विरोधीले फालेको तुरुप हो क्या। आमसभामा चाहिँ जाओस्, भाषण नै नगरी फर्कोस् भन्न खोजे होइन त्यो। र गाली भनेर भन्छन्, गाली भनेको चाहिँ जाँड खाने चिनी खाने भनेको चाहिँ गाली हो क्या। कुरा बुझ्नुभयो नि? कुरा बुझ्नुभयो? यो के हो? यसलाई बिस्कुट भनेर हुन्छ, तर विरोधीले के भन्छ? यसलाई बिस्कुट भन्नुहोस् भन्छ। बिस्कुट भन्यो भने हुँदैन। हामी साँचो कुरा बोल्छौँ, साँचो कुरा बोल्नु नडराउनुहोस्, त्यसैले ल्याउँछ परिवर्तन। हर्क साम्पाङ आज साँचो नबोलेको भए यहाँ आइपुग्थ्यो, गिटार बजाउँदै घरमा बसिरहेको थियो। साँचो कुरा मन नपराउने मान्छे धेरै हुन्छ। साँचो कुरा मन पराउनुहोस्। कुरा बुझ्नुभयो नि? साँचो कुरा मन पराउनुहोस्। साँचो कुरा सुन्दाखेरि कस्तो लाग्छ भने बारम्बार भनेकै कुरा। अहिले समाज के भएको छ भने झुटो कुरा मात्रै सुन्नु मन लाग्छ, सबै कुरा झुटै झुटो। साँचो कुरा बोल्यो भने अह मन पर्दैन उसलाई। अनि साँचो कुरा मन नपराउने समाजले कस्तो निर्णय गर्छ होला? ऊ बोल्नु भएन त कस्तो निर्णय गर्छ होला? यस, भ्रष्टाचार भयो भने भ्रष्टाचार भयो भन्नु कि नभन्नु? मैले सदनमा गएर कि चुप लागेर बसौँ म, नत्र तास खेल्दै बस्छु म पनि गएर म्यारिज सिक्छु अनि।